के विषय लिएर भेट गर्नु होला?
र नमस्ते है सर्वप्रथम मेरो मिडिया पार्टनरहरूलाई। र आज यसरी यो अवसरमा तपाईँहरूले हामीलाई तपाईँको पत्रकारिताको मार्फतमा यो च्यानलमा ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर म मेरो 11वटा जात गोष्ठीमा संलग्न भएका मेरो सानोभन्दा सानो नानीदेखि लिएर बुढो पाका बोजू बाजे सबैलाई म साथमा लिएर उहाँहरूको आशीर्वाद लिएर आज यो गभर्नरले बोलाउनु भएको थियो। र गभर्नरसँग हाम्रो 11 महिनामा पनि 8 तारिक 11 महिनामा पनि भेट भएको थियो। उहाँले त्यति बेला वचन दिनुभएको थियो र तपाईँहरूको यो दस्तावेजहरू हेरेँ, अझै कतिवटा दस्तावेजहरू मैले कम्ती जस्तो महसुस गरेँ र यसलाई म तपाईँहरू अराजनैतिक सङ्गठन भएकोले गर्दाखेरि तपाईँहरूले जुन चाहिँ मलाई एउटा एप्रोच गर्नुभयो, अनुरोध राख्नुभयो, त्यसको लागि म तपाईँहरूलाई मेरो स्पेसल लेटर हेडमा म कलकत्ता गएपछि प्रेसिडेन्ट र प्राइम मिनिस्टरलाई एउटा नोट लेख्छु। त्यो नोटसिट लिएर म आफै गएर तपाईँहरूको विषयमा कुरा राख्छु र तपाईँहरू आशाबद्ध बस्नुहोस् र यो कुरालाई म भरपुर एउटा गभर्नर राज्यपालको चौकीले गर्नुपर्ने सहयोग गर्छु भनेर वचन दिनुभएको थियो। त्यही वचनलाई आज फेरि आकस्मिक यो कोभिडको यस्तो महामारीमा पनि उहाँ आउनुभयो र उहाँले हामीलाई सम्झना गर्नुभयो, तपाईँहरू आउनु सक्नुहुन्छ भनेर हामीलाई एउटा निमन्त्रण दिनुभएकोले गर्दाखेरि यो कोभिडको माध्यममा मेरो 11वटा जातिको प्रत्येक जातको सेन्ट्रल कमिटी एक एकजना लिएर आउनु मात्रै पऱ्यो भने नि 11जना 15जना हुने भयो र मैले ती सेन्ट्रल कमिटीहरूलाई अनदेखा गरेको होइन, उहाँहरूको सुविधा असुविधा र यो प्रोटोकललाई मध्यनजर राखेर आज हामी 3जना भनेको थियो, 3जना मात्रै प्रतिनिधि भित्र पस्नु पाइयो र अरू साथीहरू आउनु भएको थियो, भित्र पस्नु नपाउँदाखेरि उहाँहरू आफ्नो व्यस्ततामा घर फर्किनु भयो र हामी 3जनाले गएर गभर्नरलाई भेट्यौँ र गभर्नर एकदमै प्लिज हुनुभयो। हामीलाई देख्ने बित्तिकै हामीले कुरा राख्नु परेन, उहाँले नै भन्नुभयो तपाईँहरूको कुरा मैले जति वर्ड दिएको थिएँ त्योभन्दा बेसी मैले काम गर्दैछु र यो तपाईँहरूले जति जे जे दस्तावेजहरू देखाउनु भयो यो दस्तावेजहरूमा भएको कुरो हामीलाई वृत्तान्त सबैलाई भारत सरकारलाई सबैलाई थाहा भइसकेको छ र मैले पनि गराएँ। र तपाईँले अरू के दस्तावेजहरू ल्याउनु भएको छ भन्दाखेरि हामीले सोझै भन्यौँ, एउटा जनजातिको मार्फत हामीले अहिलेसम्म 2014देखि जुन चाहिँ लबी गर्दै आयौँ, लेखापढी गर्दै आयौँ, सरकारले दिएको एउटा यत्रो एउटा दस्तावेज भइसकेको छ। यो दस्तावेजमा हजारौँमा बेसी चिठी पत्र छ र यही दस्तावेजको आधारमा हालैमा हामीले एउटा यो कोभिडकै माध्यमभित्र पनि हामीले एउटा मैले ट्राइबल मिनिस्टरलाई हाम्रो जनजाति महासङ्घले एउटा पत्राचार गरेको थियौँ र हाम्रो यो 11 जनजातिको सेन्ट्रल मिनिस्टर तपाईँ हुनुहुन्छ र तपाईँले हाम्रो लागि के कस्तो काम गर्नुभएको छ र हामी यो तपाईँले गरेको काममा हामी अनभिज्ञ छौँ र हामीलाई तपाईँले एउटा पत्रमा हामीलाई यसको स्पष्टीकरण दिनुपर्छ भनेर लेख्दाखेरि उहाँले भर्खरै 2 तारिक 6 महिना 21मा यो पत्र पठाउनु भयो र मैले 16 तारिक 6 महिना 2021मा प्राप्त गरेँ। यसमा उहाँले मोटामोटी हामीलाई यसमा के हुँदैछ काम सबै बताउनु भएको छ र यो चिठीमा विशेष गरेर उहाँले यो हाम्रो जनजाति महासङ्घलाई दिएको चिठीको कपी चाहिँ रामनाथ कोविन्द हाम्रो राष्ट्रपतिलाई दिनुभएको छ। अन्त साथमा नरेन्द्र मोदी प्राइम मिनिस्टरलाई पनि यो हाम्रो चिठीको कपी गरेर पठाउनु भएको छ। यसमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने हामीलाई जुन विषयमा उहाँले अवगत गराउनु भएको छ त्यो विषय चाहिँ उहाँले प्रधानमन्त्री र हाम्रो राष्ट्रपतिलाई पनि दिनुभएको छ र यो विषयमा पनि हामी कुरा गऱ्यौँ र हाम्रो राज्यपाल महोदयसँग हाम्रो धेरै कुरा भयो र उहाँलाई हामीले कुरा राख्यौँ। तपाईँ रिसेन्टली पनि दिल्लीमा गएर धेरै कुराहरू गर्नुभयो। त्यसमा हाम्रो सामाजिक संस्था यो 11 जनजाति विषयमा कुरा भयो कि भएन र उहाँले भन्नुभयो, हामीले प्रश्न कुरा राखिसक्दा नसक्दै उहाँले रिप्लाई दिनुभयो, तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूको लागि मैले गर्नुपर्ने काम गर्दैछु, तपाईँले नभनिकन मैले त्यो काम गरेको छु। र यो चिठीको माध्यममा नि उहाँलाई मैले प्रश्न राखेँ, यो चिठी चाहिँ आरजिआईले हामीलाई किन पठायो, यसमा लेखेको माध्यममा चाहिँ कतिवटा पछाडिको कुरोहरू हालेको छ भन्दा उहाँले यो केही पनि होइन, यो मलाई थाहा छ, यो चिठी सबै थाहा छ मलाई, हामीले काम गरेको छौँ, तपाईँहरू आशा गर्नुहोस् यो काम फत्ते हुन्छ।
र अहिले यो कोभिडको कारणले गर्दाखेरि मैले तपाईँहरूको धेरै मान्छेलाई भेट्न सकिनँ र म जब यो नर्मल टाइम हुन्छ त्यति बेला 11 जनजातिको समग्र मान्छे सौ सौ मान्छे हजारै आयो भने पनि म ग्राउन्डमा उहाँहरूसँग बसेर दर्शन दिन्छु अनि मैले गरेको काम तपाईँहरूको मार्फत नभए पनि म डाइरेक्ट उहाँहरूलाई खुलस्त गर्छु। र तपाईँहरूले जुन काम गर्नुहुँदैछ यो अराजनीतिक सङ्गठन भएकाले गर्दाखेरि मैले पनि राज्यपालको चौकीबाट गर्नुपर्ने कामहरू गरेको छु। भारत सरकारले तपाईँहरूको डिमान्डको लागि धेरै सोचबुझ राखेको छ, धेरै कार्यहरू हुँदैछ भित्रभित्र र यो अवश्य पनि छिटै हुन्छ भन्ने म आशा व्यक्त गर्छु। तपाईँहरू पनि आशा र भरोसा राख्नुहोस् भनेर यही आश्वासन दिनुभयो हामीलाई। र मेरो समग्र जनजाति 11वटा जात गोष्ठीमा पर्ने नेतादेखि लिएर ठुल्ठुलो पद पदाधिकारीहरू, आइएएस आइपिएसहरू होस् या कर्मचारीहरू होस् या किसान होस् या बेकारी होस्, कुनै पनि एउटा 11वटा जात गोष्ठीको सानोभन्दा सानो नानीदेखि लिएर सम्पूर्ण परिवारलाई पनि म आजको भेटको यही शुभ सन्देश तपाईँहरूकै मार्फत यही च्यानल मार्फत दिन लागिरहेको छु। र तपाईँहरूले पनि हताश नखानुहोस् र यो कोभिडको समयमा पनि यो गोर्खा भारतीय 11 जनजाति महासङ्घले आफ्नो कार्यकलाप बन्द गरेको छैन र यति हो, घरबाट भए पनि नेटबाट भए पनि पोस्ट अफिसको मार्फत भए पनि हामीले कागजकी कलमहरू गर्दैछौँ। उहाँबाट सरकारसँग जोगाजोग हुँदैछ र गभर्नरले पनि त्यही कुरा हामीलाई प्रश्न पार्नुभयो र तपाईँहरू सबै सबै निराश नहुनुहोस्। हाम्रो एक यो जुन चाहिँ मिसन छ, यो हाम्रो जुन चाहिँ काम छ, आशा गर्छौँ हाम्रो नानीहरूको लागि हामीले भावी पिँढीको सन्तानको सुरक्षाका निम्ति तपाईँ हामी सबै लागि परेर गरेको छौँ। यसमा सबै सबै सन्तोक भइदिनुहोस् र यस काममा विभिन्न राजनीतिक दलका राजनेताहरू पनि हाम्रो अगाडि पछाडि उहाँहरूले यो जनजातिको लागि गर्नुपर्ने कामहरू सहयोग गरिरहने भएको छ। चाहे बोलेर हुन्छ कि काम गरेर हुन्छ कि कागजी कारबाही गरेर हुन्छ, प्रत्येक हाम्रो समग्र दार्जिलिङको राजनेताहरूले पनि 11वटा जातलाई कहिले पनि भुल्नु भएको छैन र यसैले उहाँहरू पनि हाम्रै 11 जातभित्र पर्नको कारणले गर्दाखेरि उहाँहरूको आफ्नो अवस्था व्यवस्था राजनीतिकमा भए तापनि एउटा घर गाउँमा उहाँहरू पनि हाम्रै जनजातिको सदस्यहरू हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ। उहाँले राजनीतिक सँगसँगै यो हाम्रो समग्र परिवारको समस्यालाई पनि हर जग्गामा, हर ठाउँमा, हर औदामा बोलिरहनु भएको छ। त्यसको लागि हामी उहाँहरूलाई जनजाति महासङ्घ मुरी मुरी धन्यवाद टक्राउँदछौँ र हामी समग्र बुढापाका बाजे बोजूहरूको उहाँहरूलाई आशीर्वाद छ र राजनीतिक सँगसँगै यो हाम्रो सामाजिक यो कार्यक्रम, सामाजिक यो डिमान्डलाई पनि उहाँहरूले हर जग्गामा हर पल्ट मिनट मिनटमा कुरा उठाइरहनु भएको छ। यसरी नै उठाउँदै लानुहोस् भन्ने हामी अनुरोध गर्छौँ र हाम्रो पनि यही आशा र अपेक्षा राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।